Guys, welcome back again. It's day 3 guys. र अब चाहिँ जान आँटेको, कहाँ जान आँटेको हामी?
हामी कहाँ जानु आँटेको? नागधारा।
नाकलोक जान आँटेको गाइस होइन, नाकलोक समथिङ के के कता कता जान आँटेको। अन्त हामी यहाँ रेडी भइसक्यो। अन्त त्यहाँनिर चाहिँ गएर चाहिँ के के छ अब लामा म्यामहरूले देखाउनुहुन्छ। त्यहाँदेखिको हेर्दै जानुहोस् होला के के हुन्छ आज दिनभरिमा हाम्रो डे 3 मा गाइस। मैला उयो लगाएर गइरहेको छु हो, त्यो आएको बेलामा लगाएकै। अन्त त्यो किनभने अहिले भरे भिज्छ भन्दै थियो नि त लामा म्यामले, अन्त त्यही कारणले चाहिँ लुगा बोकेको छु बोक्नु चाहिँ। अन्त सो 10 मिनट्सको वक अरे, त्यहाँदेखिको चाहिँ पुग्छ के भन्नुहुँदै थियो।
होइन, लाग्ने नै हो।
अन्त चाहिँ लु अहिले भेटौँ ल गाइस, बाई। गाइस यहाँ चाहिँ यस्तो रहेछ ल, यस्तो रहेछ है बाटोहरू चाहिँ।
थिएन हामी आएकोदेखिको त्योदेखि यो डल्लै मञ्जुश्रीले आशीर्वाद गरेको ठाउँ यो पहाड डल्लै।
हजुर
यो तल फेददेखिको माथि ठुलो पहाड छ। अघि हिजो हामी पूजा गरेको चाहिँ चेरेसीले अधिष्ठान गरेको, आशीर्वाद गरेको। हाम्रो घरमाथिको चाहिँ छ नि, हामी घर हाम्रो खाना खाने ठाउँ माथि पहाड, त्यो चाहिँ वज्रपानीले अधिष्ठान गरेको।
हजुर हजुर।
त्यति बेला तिनजना ठुल्ठुलो महाबोधिसत्वहरू उहाँहरू चेरेसी, अब मञ्जुश्री, वज्रपानी सानो धर्दै आएर यो ठाउँलाई चाहिँ अब एकदम शुद्धिकरण गरेर भविष्यमा गुरु रिम्पोछे आउने अनि भविष्यवाणी गरेर जानुभएको हो नि त। अनि त्यसले गर्दा चाहिँ अन्त गुरु रिम्पोछे पछि आइसकेपछि एकदम गोप्य गुफा गुरु रिम्पोछेको कहाँ हो भन्दा यहाँ हो नि त। त्यो तलबाट हेऱ्यो भने त बिच भाग पर्छ क्या, अब योहरू नभए त छैन नि त नि।
ए
अनि त्यसले गर्दा यो एकदम गुफा चाहिँ गोप्य गुफा हो, यसलाई सिक्रेट केभ अफ गुरु रिम्पोछे भयो क्या। त्यसरी चाहिँ अब
ला
अलिक डरले हाल्न हो। त्यहाँ अब यो भित्र दर्शनहरू गर्ने, ढोक गर्ने, एक एकवटा खदा चढाउने, त्यो भित्रको चिजहरू देखाइदिन्छु ल।
हुन्छ।
लु आउनु, अब मलमहरू गर्नु राम्रो। अब हामीले यसरी
र गाइस अब के भन्छ, मेमेले भनिदिनु भयो कि के रहेछ यहाँनिर भनेर चाहिँ। अन्त अब चाहिँ दर्शन गर्नु जान आँटेको। नानीहरूले चाहिँ माथि यहाँनिर दर्शन गरेर झर्नु हुँदैछ बिस्तारै। अनि
यसो भ्यालु त्यति नै होला सायद।
ए यस्तो नाक टाँसिने खालको उकालो रहेछ सिँढी चाहिँ हो। यो सिँढी नभएको भए चाहिँ दर्शन पनि हुन्थेन रहेछ।
दुईजना त तिनजना
हामी पनि झर्नु भयो, तिनजना म पनि हो।
जिरो फिगर,
ए आबी
यिनीहरूले फेरि भात ट्याक्कै खाँदैन, जिरो फिगर पर्छ।
ल गाइस अब दर्शन गर्नुभएको अहिले भेटौँ।
अनि युरो डलर पाउन्ड सबै चल्छ नि त।
चल्दैन पैसा कहाँ हिँड्दैन।
के
सो गाइस दर्शन पनि भइसक्यो, अन्त फर्केको अब चाहिँ।
अझै छ
हजुर होइन ऊ ए खोइ आमा।
मान्छे?
गाइस फर्केको अब चाहिँ दर्शन पनि भयो। अन्त त्यही हो फर्केको अब।
पूर्वपट्टि यो अहिले हामी पूर्वमा छौँ। अब हामी दक्षिण हुँदै पश्चिम हुँदै घर जान्छौँ। त्यो आफ्नो पूर्व पश्चिम, पूर्व दक्षिण उत्तर दक्षिण पश्चिम उत्तर छ क्या, यो एक कोरामा टक्लक्क। अब यो शान्तिको गुफा हो यो। यहाँबाट आउनु पऱ्यो यो। अघि मान्छेहरू सबै उकालो गयो लामाहरू सबै थाहा छैन, यो गुफा थाहा छैन,
यहाँबाट आउनुपर्ने रहेछ है ल। ए
अधुरा हुन्छ त्यो।
This is गुफा।
शान्ति हिजो हामीले तपाईँहरूले पानी कहाँबाट आएको भने पानी कहाँबाट आएको?
अम्बो चमेरा गाइस।
यहाँबाट
ए होइन रहेछ चमेरा।
चमेरा त हो त।
ओ यो कालो कालो
यहाँबाट चाहिँ हामी अहिले हिजो हामी बसेर पूजा गरेको गुफामा आउँछौँ।
ऊ चमेरा
यहाँबाट अहिले हिजो माथि त्यहाँबाट पनि आउँछौँ।
नराम्रो बनायो। आ कताबाट छिरेर कतानिर चाहिँ निस्किन्छ निस्क्यो गाइस, कता निस्क्यो निस्क्यो। यो चाहिँ ए गुम्बा रहेछ हौ, गुम्बा रहेछ गाइस, गुम्बा। आम्बो गाइस यहाँ चाहिँ यस्तो रहेछ ल। आम्बो यहाँ रहेछ मन्दिर चाहिँ हाम्रो चाहिँ यहाँनिर छ ग्रुप। सो अब चाहिँ त्यहाँभित्र यहाँनिर त्यहाँ पसेर चाहिँ हामी निस्किसक्यौँ होइन। सबै त्यहाँनिर लामा मेमेले सबै सम्झाउनु भयो के के हो भनेर। त्यहाँ चाहिँ भित्र चाहिँ रेकर्डिङ गर्नु पाउँदैन रहेछ, गाली खाएँ मैले हो, लामा मेमेकोबाट पनि गाली खाएँ, कोही बात छैन। अन्त त्यही हो, अब चाहिँ त्यहाँभित्र गर्नु पाउँदैन रहेछ, नभए चाहिँ त्यहाँनिर चाहिँ धर्मद्वारहरू त्यहाँनिर चारवटा द्वार रहेछ, चारवटा कि तिनवटा, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा कि तिनवटा धर्मद्वार छ हो, त्यहाँनिर चाहिँ छिर्नुपर्छ अरे। त्यहाँ चाहिँ भरे अहिले आउने भनेर भन्नुहुँदै थियो हो। अन्त त्यहाँ अब फेरि भिडियो त बनाउनु दिँदैन रहेछ। सो अब त्यही भयो, अब घर फर्किँदैछौँ, भिडियो गर्नु दिएन। यता पनि के रहेछ, way to thousand Dakini cave. ओ के चाहिँ रहेछ गाइस, लिनु चाहिँ रहेछ समथिङ। यहाँ चाहिँ ग्राउन्ड त्यो के अरे हामी उयसको यहाँ पनि खोल्नै पर्ने रहेछ चप्ली। शान्तिको गुफा
अब यो चाहिँ दक्षिणमा चाहिँ अब गुरुङ चाहिँ यहाँबाट जानुभन्दा अगाडि चाहिँ 1 लाखजना डाकिनी देवीहरू आएर चाहिँ खान्डोमाहरू आएर चाहिँ अन्त गुरुलाई अब धन्यवाद ज्ञापन चढाएको ठाउँ हो क्या यो। आइदिनु भयो भनेर धन्यवाद ज्ञापन गरेको दक्षिणको ढोका हो यो।
यस्तो रहेछ।
च्याट्टै भएन पराले।
हाम्रो बजाउने अरे क्या, त्यस्तो जङ्गल घनाघोर जङ्गल थियो अरे क्या त्यो चाहिँ। तिनजना महाबोधिसत्वहरू चेरेसी जम्बेयाङ साना दर्जी स्वयं विराजमान भएको पहाडमा चाहिँ अनि उहाँहरूले चाहिँ अब यो ठाउँलाई चाहिँ शुद्धिकरण गरेको, अधिष्ठान गरेर चाहिँ अन्त भविष्यमा गुरु रिम्पोछे आउने भविष्यवाणी गरेर चाहिँ त्यो के भन्छ नि ट्रेजर निधिको चाबी चाहिँ यो गुफाभित्र राखेको छ। अहिले हामी त्यो यो हिजोको त हामी दर्शन गरेन नि त, आज त्यो बाँकी छ।
यो भित्रै है, भित्रै।
भित्रको गुरु रिम्पोछे फर्स्ट आउँदाखेरि पसेको इन्ट्रीदेखिको कथा हुन्छ क्या त्यहाँ। त्यसले गर्दा चाहिँ अब यो तिनजना अब बोधिसत्व अहिले भोलि हामी उता जाँदा गाडीबाट चाहिँ माथि गाडी रोकेर हेर्नु त लस्करै चेरेसी जम्बेयाङ सानो यसरी थक्लक्कै देख्छ यो पहाड। अहिले हामी चाहिँ यहाँ पहाड यता यता उताबाट राम्रो देख्छ, त्यसरी सर्लक्कै बसेको छ। फोटो पनि देखाएको छु मैले, अस्ति हालेको पनि थियो भिडियो। अनि हाम्रो चाहिँ के गर्छ
माथिको पानी।
हजुर।
लाइक बुझ्दैन सुन्दैन।
सो गाइस हामी त्यहाँबाट फर्क्यौँ होइन। अनि त्यहाँदेखिको यहाँ रुम आएर खानासाना खाएर त्यहाँदेखिको ढिलो भएर चाहिँ मैले कराउनु गएर त्यहाँदेखिको छिटो खानासाना खाएर त्यहाँदेखिको फेरि अब फेरि निस्किँदैछौँ हामी, जाँदैछौँ अर्कै गुफा।
आउँछ होला नि त।
त्यही भनेर माथि लगेको सुकाएको।
फेरि अब गाडी फसेर गाइस यहाँनिर चाहिँ यस्तो भइरहेको छ।
पछाडि आउला है।
ला यसरी उचाल्नु पर्छ।
अवस्था चाहिँ यस्तो भइरहेको छ गाइस।
उयो परपर बाटो कस्तो छ पहिला हेरौँ, नभए यो गाडी एकछिन यति तपाईँहरू टाइम मात्रै जान्छ क्या, पानी भएको बेलामा जानुभयो।
यहाँ मात्रै हो क्या, उता त
अलिक ढुङ्गा हाल्दा हुँदैन बुझ्छ त्यहाँ उता त्यो अगाडि।
यसलाई ब्याग चाहिँ ल्याउनु पायो भने त हुन्थ्यो है।
नगर्नुहोस् न, मेरै हातले ढुङ्गा उयो हुन्छ होला, ढुङ्गा लाग्छ हातमा।
होइन लाग्दैन,
यहाँनिर गाडी हो नि त।
अगाडि बढ्यो ब्याग
खै चप्पल तपाईँको ब्याग आउँदैन नि, ब्याग आउँदैन।
ब्याग आउँदैन चाहिँ बिचु,
गाडी नै गयो नि। कोटाएर ब्याक गऱ्यो भने चाहिँ जग्गा पाउँछ नि स्पेस के।
यो साइडमा त हामी
अगाडि अब बेसी नहोला पनि गाडी
ए पानी आएको गरेर झन् उयो हुँदै हुन्छ क्या त।
गाडी त निकाल्नै पऱ्यो नि।
घरमा
रानीलाई हो
हो यो पानी उयो भन्छ उयो हुन्छ होला नि, त्यो ओह्रालो क्या नाली काट्यो।
यता हाल्यो भने चाहिँ हुँदैन नि।
हजुर त्यो नाली काट्यो।
पैसाले संसार थाम्दैन हौ, पैसाले संसार थाम्छ।
पैसाले
चक्का निकाल्यो हामीले।
गाडी निकाल्नु तिम्रो काम अब।
चक्का त निस्क्यो है भन्दै।
ब्याक गर्नुपर्छ नि त।
कति बस्छ घरमा हिँड तिमी पनि।
माया माया त देखाउनु हुँदैन।
मायाले देखाउनु हुँदैन,
अब बुझ्यो है माया चाहिँ, अब बुझ्यो है माया।
देखाउनु हुँदैन, बाहिर माया देखाउनु हुँदैन।
राम्रो नि बाटो खोल्नु
यो माया मलाई पुरा मन पर्यो।
यसले त नहुँदैछ नि त है।
ढुङ्गा हाल्दा हुँदैन बाटो कस्तो छ?
यस्तो हो त्यसरी कस्तो दर्शक
फेरि उयो पो गर्दै गर्दैन भयो क्या यहाँ माथिको।
त्यहाँ पनि
हजुर, त्यहाँनिर फेरि यता पस्यो भने फेरि यस्तै भयो।
अरे
पछाडि र उयो छ, म्याट छ।
जोर लगा के।
अब यहाँ
त्यो म्याच चाहिँ के भएको?
त्यो म्याट हो, यो ढुङ्गा सार्दा हुन्छ होला।
यो म्याट केही हुँदैन, यो म्याट थिचेर केही हुँदैन।
हजुर,
यो साइड बेसी फोर्स, यो साइड
ब्याग त सऱ्यो कि
अब चाहिँ अगाडि लानुपर्छ होला
अब चाहिँ ढुङ्गा हाल्नु कि भाइ, अगाडि ढुङ्गा हाल्नुपर्छ। ढुङ्गा हालेको छ निस्किन्छ, नभए ढुङ्गा हालेर निस्किँदैन।
होइन, यो साइड अलिकति बेसी दिउँ न हामी यस्तो धक्का।
त्यही ढुङ्गा त हालिदियो कि, तर पनि पसेको यो ढुङ्गा यहाँ चाहिँ
यहाँबाट उयो हुँदै भाइ,
बाहुबली।
हल्का चाको छ।
ओ भयो भयो भयो, निस्क्यो निस्क्यो निस्क्यो। सबैको हालत चाहिँ यस्तो छ।
अब हाम्रो काम होइन,
अब हामी
भरे हालौँ।
यो फोटो डिलिट गर्नु चाहिँ यो भारी।
सानो बुट पनि ठुलै हुन्छ, रोप्नु चाहिँ पर्छ कि ढाल्नु मात्रै पर्छ।
लु अब चाहिँ हिँड्दै नै जानु पर्यो, गाडी फसेर उकालो नजाने रहेछ।
अहिले हाम्रो त्यो घरको जागर पर्दैन, त्यो आफै उम्रेको हाम्रो चाहिँ अहिले छ नि बेच्दा भाँडा नेता चाहिँ हिरो।
सो let's go.
मायाको इजहार गर्नुहुँदैछ नि त है।
लु पूजा।
गर्नु हाम्रो हामीले यही मेमेलाई पूजा गरिदिनुहुन्छ अरे हो। माया माया अरे माया हो। गाडी ठेलालाई चाहिँ पूजा गरिदिनुहुन्छ अरे।
आमाले जे भन्नुभयो त्यही कपी पेस्ट ल। मेरो चाहिँ हालत चाहिँ यस्तो भइरहेको छ है।
कस्तो दिन है। पर्दैन, खाली खुट्टा हिँड्ने एकदम राम्रो। अस्ति हुन्छ, अस्ति हुन्छ, अस्ति हुन्छ।
लु कताबाट आउने इच्छै रहेछ।
बनाऊ बनाऊ बनाऊ, के गर्नु भएको? पात बोतल बोकेर आउँछौ। बस्दै जानु न अन्त राति
सो
रोकिदिन्छ भाइले।
मैले नरोक भनेको थिएँ,
है रोक्दैन भाइले, अस्ति पनि रोकेन।
होइन अस्ति त अब यहाँ आइपुग्नु पर्थ्यो नि त।
होइन अस्ति
बाटोमा रोक्यो, ढिलो भयो, म तिमीलाई फेरि म मान्दिनँ भने चाहिँ ड्राइभरले रोक्यो।
रोक्दैन छ हो त, हुँदैन ढिलो हुन्छ
ए यता रहेछ हौ। अब यता
फेरि भाइले सुता हामीलाई पुरा राखेर फेरि यतै फर्किन्छ।
हुँदैन हाम्रो गाडी।
गाडी पक्रिन्छ जस्तो लाग्यो कि बिचमा होल्ड गर्नुपर्छ भने कि पर्दैन भन्यो।
यतापट्टि रहेछ जानुपर्ने चाहिँ। पानी रोकेर अहिले उयो भयो। कस्तो दामी सिन हौ, मैले अर्को फोनमा खिचिरहेको छु कि हो, त्यहाँबाट हालिदिनु पर्यो। मेरो यो फोनबाट त राम्रो देख्दैन रहेछ हौ। बिस्तारै आनीले चाहिँ खदा पाउनु भएको अरे, भिजेर, ज्यादा भिजेर चाहिँ पाएको अरे।
डल्लीले खादा लगाइदियो।
म त
यहाँनिर चाहिँ तारा मन्दिर रहेछ हो। यस्तो रहेछ यहाँ चाहिँ। अब यहाँनिर लामा मेमेले भन्नुहुन्छ के के हो भनेर।
अँ यो पड्किन्छ।
यस्तो रहेछ यहाँ चाहिँ। अम्बो।
पड्किन्छ
अब हामी कहाँ पस्नुपर्छ भित्रभित्र?
ए
फेरि के को हो भन्नुभयो मेमीलाई?
ताराको
खोइ टर्च, अर्को टर्च
तारा मन्दिर
होला यहीँ छ होला। एक्लै त डर हुन्छ, एक्लै त
हामीलाई
चितुवा लोग्देको हुन्छ न
चित्त उसको मुखमा मेरो खालि चितुवा भने जहाँ चाहिँ चितुवै छैन।
हुँदैन।
छैन हौ बहिनी, मैले खै हालेन हौ। नागरीको दिदी ढले ढले भने ढले भएको छ घरको, अहिले पनि ढले ढले हुन्छ।
ल आउनुहोस् अब।
आफूलाई चाहिँ देखाउनु पर्छ।
तिमीले त खै किचनमा छ होला भन्दै थियौ त।
ओह्रालो रहेछ। ओ my God, ल बुबु।
यो कलरहरू नेचुरल कलर हेर्नु ल, हरियो,
ए अँ
यो मान्छेले लगाएको कलर होइन नि
ग्रिन ताराको रहेछ नि त।
यो सबै, यो कलरहरू सबै। यहाँ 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 न यता आउनु न, यहाँ यहाँ आउनु न, यहाँ यहाँ माथि हेर्नु त, यो के हो यो हेर्नु त आम्मो।
ए खै
त्यही त है,
यहाँ हेर्नु त,
कलर लगाएको जस्तै छ है। आमा लु हेर्नु त, ग्रिन ग्रिन ताराहरू होला है, ग्रिन तारै होला।
यो कलर आफै आफै हो यो। ग्रिन।
यो चाहिँ यस्तो मजाले बनाएको छ सिँढीहरू यो।
आमा उयो गर्न फोटो खिच्नु ग्रिन तारा। ले मोमो पक्र।
मोमो पक्रिनु पर्दैन, त्यो मोमो खाइदिनु पऱ्यो, किन पक्रिनु? यहाँ
तपाईँको फ्ल्यास लाइट कम्ती छ।
बढाउनु मिल्दैन।
हुन्छ, चिप्लिन्छ होला है, बिस्तारै आउनु है।
होइन, भोलि हो, बत्ती म बाल्छु है त।
यस्तो रहेछ है,
पहिला हालेको चाहिँ भएन यो बिग्रियो कि।
त्यो पानीले होला है।
यहाँ माथि माथि त्यहाँ त हात बटार्नुपर्छ जानुको लागि।
लु लु, छिटो छिटो छिटो। आमा के हो यस्तो?
टर्च है।
यहाँ यस्तो यहाँ माथि पनि रहेछ।
अब यहाँ हेर्नु, यो फेरि सेतो हेर न, यो कुहेको ढुङ्गा
हजुर।
ए
जस्तो सानो कडा हुन्छ यो।
ए है,
हड्डीहरू
अचम्मै लाग्दो है।
सेतो छ हेर्नु लु।
शङ्ख जस्तो पनि छ।
तारा गुफा चाहिँ त्यो हामी माथि माथि तल फेदमा चाहिँ हेर है, देवी देवताले बास गरेको जग्गा
हेर्नु तपाईँ
यहाँ हेर्नु माथि, यता यता माताजी यहाँ आउनु, यहाँ यता ऊ माथि, ऊ माथि मेरो टर्चमा हेर्नु नि।
रहेछ है।
हजुर।
ए हेर्नु अन्त हेर्नु न कस्तो दामी आकृति हेर्नु त।
यो त ढुङ्गा हो है मेम ल।
के
अहिले माथि ग्रिन थियो, अब यो सेतो प्युर।
वाइट,
माथि ग्रिन,
तारा।
यो चाहिँ वाइट।
यहाँ चाहिँ व्हाइट।
अब यहाँ हेर्नु यो ढुङ्गा झर्नु आँटेको कसरी अड्किरहेको छ हेर्नु,
ए
ढुङ्गा झर्नै आँटेको।
कोत्रो छ त त्यो। तर यो कोत्रो कोत्रो नेपालमा भुइँचालो गयो झर्दैन।
तर यो भिडियो चाहिँ तपाईँले स्किप नगरी हेरिदिनुहोस् होला।
अनि है
यहाँ हेर्नु
चमेरा पनि रहेछ। चमेरा चाहिँ किन साथमा छोडेको?
अँध्यारोमा बस्छ है, स्किप नगरी हेरिदिनुहोस् ल।
अँ
यो
तिमीहरू उयो फोनमा मात्रै त्यो खुलुङ्गो खुट्टा कता कता बेकेर उता जान्छ, म त त्यही त गरेर जान्दैन।
हो पक्का।
तिमीहरू यो फोनको फोनमा मात्रै उता खुट्टा हाल्छ नि।
यहाँ माथि हेर्नु
छु कहाँबाट छु यो पनि
ए हो, अलिकति निकै भयो सबै बाँड। हिरा भेट्ला फेरि मर्ला फेरि।
कहाँ गयो?
एउटा खोइ अघि धुप ल्याएँ, खोइ धुप हालौँ।
ल्याएको छ।
त्यहाँ एउटा ठुलो प्लास्टिक चाहिँ पर्दैन के नामा, त्यहाँ एकैचोटि बोक्छ अहिले सबै बाँड्नु न।
ए खै कहाँ छ प्लास्टिक?
भोलि तलको खान्डो भित्र सबै हालेर सबैलाई बाँडिदिन्छु हजुर।
यस्तो खाँदा पनि यो पानी त यस्तो
कस्तो दामी टल्किन्छ है।
ठुई
म त धुपको निकालेको।
बोकेको छ।
होइन, चाँदी रहेछ त।
ठुई ठुई
यहाँ हेर्नुहोस् कस्तो दामी टल्किन्छ।
त्यसमा।
डल्फिन ढुङ्गा रहेछ है।
नामहरू पनि रोपेको रहेछ त।
पानी
त्यो।
ल अब फेरि यहाँ उकालो।
यो कुर्ता गाह्रो
यसो उयो गर्नु बाँध्नु नि त अन्त।
भयो, मैले चेपिसकेँ।
यो फेरि साह्रो अप्ठ्यारो छ नि त।
अबे
आफू त अप्ठ्यारो हुन्छ होला।
हामी त नजानु।
अब के न यहाँ हात्ती छिरे पूजा आफूलाई बिचरा आउनु आउनु।
त्यही त हाल्नुपर्छ होइन हौ।
हुन्छ हुन्छ छिर्छ है बा आबी सक्छ सक्छ।
ए ल आउनु आउनु, कस्तो दामी पऱ्यो नि त।
ए अँ फेरि अर्को चाहिँ मुनि बसेर कस्तो मजाको रहेछ है भन्दैछ।
होइन, ऊ माथि हेर त।
होइन आमाले
ए
रोस्ट गर्नु मात्रै भइसक्यो म त आमालाई।
है
यहाँ चाहिँ यस्तो उकालो रहेछ कि एकछिन लगाइन्छ।
यिनीहरू सबै एकजना बस्ने रहेछ। एकजना हेर सबै छ हेर। सानो मान्छे मात्रै हो त्यहाँ, ठुलो मान्छे अट्दैन।
माथि
बस्नु होइन,
चमेरा।
चमेराहरू
घरको चमेरा।
निमा यहाँ छिर्छौ। म यहाँ लप्पै बस्ने।
के दामी रहेछ है।
कस्तो दामी। म त कहाँबाट के गर्नु सक्दैन रे आएर। कस्तो दामी छ।
भइहाल्छ, पात्नुहोस् नपात्नु।
लगे
हामी चाहिँ यस्तो यत्रो गुफा, सानो
नानी आइज, यहाँ आइज।
झ्याप्पै बस्छ त बुद्ध जस्तो देख्छ तपाईँ वरिपरि।
यहाँ हामी चमेरा जस्तो देखेन, चमेराहरू जस्तो।
सानो गुफामा चाहिँ हामी यसो बसेको सानो हो।
अलिक घोप्टै आउनुहोस् ल।
यहाँ चाहिँ झन्डै दुई गाडी पनि अट्छ, तर हेर्दा सानो छ हो।
यहाँ आउनुहोस्। स्पाइडर रहेछ कत्रो
सबैजना अट कता ए
प्रशान्त आऊ, कहाँ भरे तिमी हरायो भने त कहाँ थिए?
खाना
मेरो मुटुको टुक्रा भन्नुहोस् न। यहाँ बस्नु नानी, बस्नुपर्छ रहेछ।
आऊ न यहाँ एकछिन बसौँ, आनन्द हुन्छ। यस्तो ठाउँमा अब बस्नु पाउँदैन।
हजुर हो नि हो है, पाउँदैन।
है
ऊको साइड बस्नु न।
अँ तिमी हो यहाँभित्र
घरमा गएर
ठोकुला पेउ उकालो यसो गरेर
हो कि
होइन, उयो छ
ठोकिँदा
ए बिचमा ग्याप रहेछ।
खप्पै बस्नु
आमा मेरै लागि बनाइदिएको जस्तो छ त।
होइन, नपस्नु नि, त्यसको लागि बनाइदिएको।
बस्नु न आमा, भइगयो त किन त्यो
बस्नु
घरमा छिटो गएर हात बढाउनु मात्रै हुन्छ है, बरु बस्न यहाँ।
नबटरी बस्नु, नबटरी हात नबटरी यहीँ बस्छु म है।
त्यो यहीँ आनन्द छ।
हामीलाई पनि दिनुहोस् ल फोटोहरू।
निमाले पुरा भिडियो गरेछ नि।
यस्तो रहेछ है।
अचम्म भने अब यो अब त्यो पहाडभित्र है
चलाउने हो है, पहाडभित्र छ त्यस्तो। यता भित्र पनि जान्छ।
पैसा उठाउनु, बत्ती बालिदिनु भोलि बरु तल
यो होइन, आइरहेको कसले उयो गरेको कि यहीँ रहेछ खुट्टामै।
ग्रुपकै हो, यहाँको अघि थिएन म आउँदा।
ए हो, तलहरूले
अहिले चलाउनु
सो गाइज अब चाहिँ फाइनली त्यहाँ पनि दर्शन भयो। अन्त अब चाहिँ फेरि उकालो उकालो फर्किँदैछौँ। आमाहरू चाहिँ पछाडि नै हुनुहुन्छ, अन्त हामी चाहिँ उकालो हिँड्दैछौँ होइन। आसेङ अन्त आबी खान्छन् चाहिँ जानुभयो उकालै। अन्त हामी चाहिँ बिचमा छौँ, लास्टमा चाहिँ आमा, निमाजी, डलियाजी अन्त मेमे हुनुहुन्छ हो।
हजुर यहाँ पो त। हजुर अझै घाम लागेन कसले याद आउँदैन।
अन्त आज त्यही भयो
हजुर हो नि है, म त जहिले अस्ति पनि आउँदा सिलगढी पानीहरू आउँदा एक एक बोतल है एउटा लिएर गयो भने भारी हुन्छ हजुर
डे 3 मा। त्यही आज यो हामी आएको चाहिँ वज्रपानी त्यो अघि मैले उतापट्टिबाट देखाएको त्यो त्यहाँ हो यो चाहिँ
आज घाम छैन पो। हजुर
वज्रपानी मञ्जुश्री, के पो वज्रपानी मञ्जुश्री अन्त के पो एउटा
तारादेवी तारा मन्दिर तारा गुफा
होइन, तिनजनाको आउनुभएको थियो भने नि वज्रपानी, यो वज्रपानी होइन?
त्यो वज्रपानी होइन होइन यो तारा गुफा है, यो ग्रिन यो तारा खस्यो भन्छ, तारा खस्यो
ए होइन, ए अन्त त्यो हामीलाई उयो देखाउनु भयो नि उयसले मेमेले होइन होइन, त्यो यता त्यो यसो ओह्रालोबाट झर्ने सेरी थियो नि जमयाङ वज्रपानी भनेको छ होइन।
झम्बियाङ होला, त्यो चाहिँ झम्बियाङ हो कि त्यो झम्बियाङ क्या माथि
तपाईँहरूको घर पछाडिको उयो डाँडा हो,
को अगाडिको त्यो ग्रहणको माथिपट्टि। ए त्यो उयो खाना दोर्जे, खाना दोर्जे
तपाईँहरूको घरको डाँडा त्यहाँ वज्रपानी भनेको जस्तो लागेको थियो त मलाई।
होइन, खाना दोर्जे नै हो त्यहाँनिर उयो छ अरे नि त। खाना दोर्जे हाम्रो घरको पछाडिको, झम्बियाङ हाम्रो अगाडिको, अन्त अर्को वज्रपानी त्यो पछाडिपट्टिको।
हजुर हजुर हजुर। ए सो त्यही भयो। आज चाहिँ हामी यता त्यो माथि उयो माथि कहाँ गयौँ हामी? अनि
दुक्सिली यसमा गयो सबाहरू के भन्छ मञ्जुश्री गयो बिहान। मञ्जुश्री
मञ्जुश्री बिहान त्यो माथि त्यसरी उकालो त्यो चाहिँ मञ्जुश्री, त्यहाँदेखिको बादमा यता आएर कता पो हो?
त्यहाँदेखि मेन गुफा
ए त्यहाँ मेन गुफा त्यहाँनिर, त्यहाँदेखि अहिले यहाँनिर तारादेवीकोमा हो। त्यही तिन जग्गा आज चाहिँ कभर भयो डे 3 मा। अनि त्यहाँदेखिको भोलि पनि फेरि अब भोलि चाहिँ कता लानुहुन्छ?
भोलि दुक्सिली नाग गुफा
दुक्छिरी। भोलि चाहिँ दुक्छिरी नाग गुफा मेन्दोरा के के पनि भन्नुहुँदै थियो है?
दुक्सिली मेन्दोरा एउटै नाग दुक्सिली एउटै हो।
ए हो, एउटै रहेछ। अन्त त्यहाँ जाने हो भोलि चाहिँ, त्यहाँदेखिको पर्सि चाहिँ घर। त्यही चार कोठा त्यही हो होइन। भ्यू त यस्तो दामी छ कि कसम। गुफा, ए गुफा भएर के अरे के पो यो कोरा के भन्छ नाम नआएको नि, यो कोरा लागेको फगी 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 लागे पनि भ्यू is just दामी होइन।
फगी है
बाटो चाहिँ एकदम डरलाग्दो, भिड चिप्ल्यो भने चाहिँ नि सिधै ओह्रालो, मान्छे पनि भेट्दैन।
पछि हिउँदोमा राम्रो हुन्छ।
हिउँदोमा चाहिँ राम्रो हुन्छ अरे, अहिले चाहिँ पानी परेर मात्रै हल्का बिग्रेको रहेछ।
ए
अन्त तपाईँहरू पनि आउनु सक्नुहुन्छ होइन। अन्त यस्तै एकजना लामा चाहिँ उयो गर्नै पर्दो रहेछ है, अनि यसो सम्झाउनेहरू चाहिँ ल्याउनै पर्दो रहेछ क्या।
सम्झाउनु चाहिँ अब मेमेलाई कन्ट्याक्ट गर्नु पऱ्यो,
मेमेलाई कन्ट्याक्ट गर्नु पऱ्यो, मेमेलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ तपाईँहरूले होइन।
हामी भनिदिन्छु मलाई कन्ट्याक्ट गर्नु
हामी भनिदिन्छु, हामीलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ। आप्पालाई, आप्पाको नम्बर 8629951310 86222 भन्दै आप्पा अर्केको नि एकपल्ट थाहा छ भिडियो फेसबुकमा।
फेरि मार्च अप्रिलमा चाहिँ पुरा फुलेर दामी हुने छ।
यी गुराँसहरू पनि रहेछ नि त। अन्त त्यही हो, अब आजको चाहिँ त्यही भयो
किन अहिले छ कस्तो इन्ड गरेको माथि
होइन हौ। कता
त्यो उयोहरू खिच्नु परेन, सल्लाहको रुखहरू।
अनि त्यो त खिच्दा भइहाल्यो नि। मेरो यो भ्लग चाहिँ उयो कहाँ कहाँ घुमेको चाहिँ एन्ड गरिहालेको नि त। आज लु त्यही भयो होइन। अन्त भोलि चाहिँ अब त्यो मैले भनेको जग्गाहरू म्यान्धोराहरू यता नाग गुफाहरू कहाँ कहाँ लानुहुन्छ अरे। अन्त त्यहाँदेखिको मलाई हिजो जिस्काउँदै त भ्लगर हुँदैन रहेछ भनेर जिस्काउँदै थियो मलाई साथीहरूले।
नाग गुफा झन् डर लाग्छ। हो, भित्रभित्र पस्नुपर्छ।
औ र ए अलिक सजिलो लुगा लगाउनु पर्ने रहेछ है।
सजिलो लुगा लाउनु, जिन्स प्यान्टहरू अलिक अप्ठ्यारो हुन्छ।
सो तपाईँहरूले चाहिँ लुगा चाहिँ नि एकदम फ्यान्सीवाला चाहिँ नबोकेर आउँदा पनि हुन्छ हो, चप्लीमै यसरी चप्लीमै आउँदा पनि हुन्छ।
भोलि तल दुक्सिलीमा पनि माथि चढ्नुपर्छ गुफाभित्र पस्नुको लागि।
हजुर, ए हजुर,
हजुर, नाग गुफामा चाहिँ भित्रभित्र ओह्रालो पस्नुपर्छ।
त्यस्तो रहेछ। एकदम राम्रो राम्रो कपडाहरू लगाएर आउँछु भनेर चाहिँ नसोच्दा पनि हुने रहेछ। मैलै हुँदा त रहेछ हो। मैले झन् चार जोडी मोजा लिएको थिएँ र एउटा मोजा त गयो उयो के अरे नखोलेर मैले कि मेन गुफामा के भएको थियो भने यस्तो चौरी परेको थियो खुट्टा चाहिँ मेरो, चौरी परेको थियो हो। अन्त चप्लीहरूतिरै आयो भने कम्फोर्टेबल हुँदो रहेछ। यस्तो मजाले ग्रिपहरू भएको चप्लीहरू चाहिँ।
प्लास्टिकको चप्पल।
प्लास्टिकको त चिप्लिन्छ होला अनि।
ए खै मेरो प्लास्टिक हो त,
दुईपल्ट चिप्लिसक्यो तपाईँ।
नभन बिचमा दिनु पऱ्यो नि त। होइन नि त, अनि पछि हिउँदोमा चाहिँ चिप्लिँदैन होला।
अब हिउँदोमा फेरि धुलो होला है, हिउँदोमा चाहिँ फेरि धुलो।
हिउँदोमा चाहिँ
यहाँतिर त सुनकोसी दुधकोसीहरू देख्थे अरे, अहिले कोहरा लागेर चाहिँ कुहिरो लागेर चाहिँ देखेको छैन रहेछ।
कुहिरो
तर पनि कस्तो दामी देखेको है, मलाई त यस्तै दिनहरू मनपर्छ हौ भन्दै है। कस्तो खिसी गर्छ होला मलाई यो भिडियो हेरेर मेरो साथीहरूले, कस्तो बेहोरा तुरेको छ त त्योहरू। So that's it for the day 3 vlog हो। अन्त गफ गर्दा गर्दा उकालो पनि आइपुगेछु है। अनि अन्त त्यही हो आजको चाहिँ।
आइपुग्यो।
सब भोलि भेटौँ डे 4 मा। Bye bye. आबी पनि देखाइदिनु पर्यो बिचरा आबी। ए यता हाम्रो आबी पनि by by.
Bye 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 bye.
78 years भनौँ, 78 years,
हुन्छ हजुर
हामी चित्त घुम्नु आएको, बाई by.
77 years,
हजुर
चित्त घुम्दैछ।
77 इयर्सको बोजू भन,
78 इयर्सको बोजू उहाँ पनि आउनुभयो। कस्तो अप्ठ्यारो अप्ठ्यारो जग्गा थियो र पनि जानुभयो होइन है आबी?
त्यति नै गयो है हामी त
कस्तो मजा आयो अन्त आज?
जबरजस्ती अब मजा आयो है। उकालो आउँदा त सजिलो भयो।
उकालो आउँदा सजिलो भयो है भाभी, आएको चालै पाएन।
ओह्रालो जाँदा चाहिँ अलिक अप्ठ्यारो लाग्यो, टाढो पनि लाग्यो।
अप्ठ्यारो टाढो। उकालो आउँदा त है सजिलो है।
अब चाहिँ अब नजिक लाग्छ, आफू आफैको ऊ नजिक लाग्छ, आगे टाढो हुन्छ नजिकमा।
गुफाको उयो उयो देखाएको थियो नि सर,
गुफाको जग्गा चाहिँ
जग्गा उपर
ए
मजा आयो, यस्तो मजा चाहिँ कहिले आएको थिएन। शान्तिको जग्गा, मरेर
शान्ति, एकदम शान्ति नि।
शान्तिको जग्गा कस्तो राम्रो।
जाने बाटोहरू चाहिँ यहाँ रहेछ।
अझै थुम्म भएर पो त दिन छ्याङ्गै भयो भने छ कस्तो
हामी जिउँदोमा घुम्यो भने चाहिँ सबै थाहा हुन्छ। सबै तपाईँहरू पनि आइदिनुहोस्।
एडभर्टाइजमेन्ट
राम्ररी, कस्तो राम्रो।
यहाँ रहेछ, यहाँ रहेछ है गाइस जाने बाटो, यो हो बाटो चाहिँ। So guys, bye bye, see you in next vlog day 4 को। Bye bye, sayonara, sayonara.